त्यो रुप्पे हो कि चुप्पे हो? कसले भन्छ त्यसलाई मनरूपा? मनरूपा रे खुबै। त्यो तनक्क पार त तै। हिजो मलाई रिस उठेर मात्र बची, नभए त्यसलाई खुर्सानी चपाए जसरी चपाइदिन्थेँ। अगमेको छुरी।
बाबा एउटा कुरा भन्नु,
के कुरा हो जुट्टा टल्काएर? मलाई पनि केही कुरा सुनौ सुनौ जस्तो लागिरहेछ। ल भन त, के कुरा हो?
रिसाउनुहुन्छ होला, कस्तो डर लागिरहेछ।
किन रिसाउनु? म रिसाएको कहिले देखेको छौ र? तेरी आमाले मलाई छेडेर जुट्टा टल्काएर पल्लो गाउँको हरिभक्ते बैरोसँग पहिला जाँदा त म रिसाइन, तसँग म किन रिसाउनु? ल भन, के कुरा हो?
तपाईँलाई सुब्बाबा कस्तो लाग्छ बाबा?
मलाई आलु जस्तो लाग्छ, तँलाई कस्तो लाग्छ मलाई थाहा छैन। होइन, सुब्बाबासँग के छ त्यस्तो?
मलाई त सुब्बाबा हाँसेको कम्ती मन पर्दैन।
हाँसेको हो कि रुको? तँलाई मन पर्यो, तर मलाई रिस उठ्ने कुरा नगर। मेरो छेउमा त्यस गढाएको कुरै नगर।
ज्वाइँलाई पनि गधा भन्छन्, मुख सम्हालेर बोल्नु बाबा, नत्र म गाउँमै आगो लगाइदिन्छु। म कडा हो, विचार गर्नु।
तेरो बाउको जय के को विचार गर्नु न अचार गर्नु, जुट्टा तल्काएर मेरो छेउमा त्यसको कुरा नगर भनेको त गरिस् होइन। अब म मरिदिन्छु। कता छ भिर? भिरबाटै हाम फलेर मर्ने हो, जुट्टा टल्काएर।
बाबा म त जिस्केको मात्रै हो, सरी।
के को बाबा? आलुको बाबा? बाबा न साबा, मर्ने भनेपछि खलास, मर्ने भनेपछि मर्ने। आज मेरो दिन आएको रहेछ।
होइन ए काका, यो मध्याह्न 12 बजेको घाममा के बच्चा पाउन आँटेको आइमाई जसरी झोक्राएर बसेको? कि दिन आए मान्छे बोलाम?
तेरो बाउको बिहेको जोल खान बोलाउँछस् मान्छे, साला जिरे। त्यो कृषिबाट आएको भूतले नि 20-25 हजार दिएको भए त्यसको बाउको के जान्थ्यो? मरिगयो त डाँगो, वडा अध्यक्षले दिन्छु भनेर फोटो लगिगयो, चटनी बनाएर खाओस्।
होइन पासाङ बहादुर, खोपडीमा हात लगाएर के सोच्दैछस्? ओ फटेङ्ग्रा, उता सर त, बिचमा बसौँ। यो टन्टला पुर घाम लाग्नुभन्दा असिना पानी परेदेखि चाहिँ मासु खाएर सुत्नुहुन्थ्यो नि, कि कसो?
मान्छे यहाँ तातो रिसमा छ सुब्बाबा, विचार गरेर बोल्नु। मासु भात त खानुहुन्थ्यो नि, वडा अध्यक्ष पक्कै भएर मरिगयो त।
हँ? के भन्छ चरे? बिचरा अगमेकी छोरी रुँदै होली, जानु पर्यो बिचरा।
कस्तो अल्छी लाग्दो दिन भएको, काम गर्ने अल्छी लाग्ने। बरु त्यो रुपीलाई जिस्काउनु जाने पऱ्यो, मजा त आउँछ।
मर्छु भनेर त हिँडे, तर त्यत्रो भिरबाट हाम फाल्दा कति घाउ हुन्छ होला, कति दुख्छ होला। अब दुखी दुखी नै मर्ने भाइ। लु जुट्टा टल्काएर यो काम चाहिँ गरिँदैन। म किन मर्नु, कसको बाउको ऋण खाइदिएको छु र? जुट्टा तल्काएर म अब मर्दिनँ, म अब घरतिरै फर्केर जान्छु।
भिरबाट हाम फालेर मर्छु भन्दै हिँडेका छन् बाउ, कतै मती बिग्रेर गुल्ट्यो भने त मरिहाल्छन् नि। कस्तो तनाव भयो भने।
कोठै बिचारी किन रोको, नरौ, म छैन। के गरौँ, तिम्रो बाउलाई हामी सँगै भएको देख्न नसके पनि बेभाएको त हेर्न सक्थ्यो नि। पापी त बेला झट्टी हान्दै गयो त। नरौ, म छु। तिमी रोको देख्दा फेरि त जुकाले पेटी जाने जस्तो निचारिएर आउँछ। नरौ न, आऊ आऊ नरौ।
होइन, म मर्छु भनेर गएको त यिनीहरूले त मौका पो छोपेछन्। जुट्टा तल्काएर। ए सुब बाबा, त जन्मेको कहिले ल भन् त, अब त म त नै भन्छु। जुट्टा टल्काएर।
भनेपछि बिहेको लगन जोड्नको लागि जन्मको दिन चाहियो होइन त? जन्मेको दिन किन चाहियो? साल र महिना भए भइगयो नि। बाउले लगन जोडिहाल्छ नि। लु जाउँ, बाउन के गर्दैन, जाउँ ल, हिँड्नुहोस् जाउँ ल।
बिहेको लगन सगन चाहिँ होइन, तेरो आज अन्तिम दिन चाहिँ हुनेछ। खोइ कहाँ खुकुरी छ, कहाँ केरा छप्काएको चाहिँ छप्काइदिन्छु।
मार्ने भनेको पिसादले भाग्नै पर्यो, छोडा फुच्ची बाटो।
अस्ति त्यो रुप्पीले मलाई खान मिल्ने भए काँचै सर्लक्कै निल्दिन्थे। आज दिउँसो के गरेको त्यस्तो भनेको त काली नहरी भई जोडी चाहिँ सुहाएको छ है, केही गर्छ जस्तो छ।
साला यो पैसा नहुँदा पनि तनाव, हुँदा त झनै तनाव नि। हे भगवान, अब के गर्ने होला? त्यो एउटा हनुमान जस्तो हङ्के त थियो नि, फेरि हिजोदेखि कहाँ मऱ्यो मऱ्यो। हेत्तेरिका, तनाव हुने भयो नि त। तर यो पैसा चाहिँ केमा लगानी गर्दा ठिक होला? फेरि यो कुहिएको दिमागमा केही छिर्दैन क्या आइडिया। हेत्तेरिका हो, बाउले त भन्थे यो औँसी पूर्णिमा बोलाउँछ, भाइको ख्याल राख्नु भनेर, तर हिजो औँसी थियो कि पूर्णे थियो केही थाहा भएन भने। हेत्तेरिका, के गर्ने होला, तनावै भयो त।
होइन हौ, मार्ने रहेछ नि अगमय अगुल्टेले। कसरी उडाउनु होला त्यसकी छोरीलाई? गरी खानै नदिने भयो नि। त्यसकी छोरी भने चाहिँ मरि हत्या गर्छ, अगमय चाहिँ कच्चै खान दिए गर्छ। गरी खान नदिने भयो के चाहिँ गरेर त अब?
नमस्ते अङ्कल।
नमस्कार।
यहाँ वडा अध्यक्षको घर जाने बाटो चाहिँ कहाँ हो अङ्कल?
ए त्यो वडा अध्यक्ष घरको बाटो यहाँबाट सिधै जानुहोस्, त्यहाँबाट गएर यता लाग्नु, अनि त्यहाँबाट फेरि सिधै लाग्नु, ठ्याक्कै पुगिन्छ। होइन अङ्कल भनेर गयो त ल यसले। होइन मभन्दा कति कान्छो रहेछ हौ यो। आफ्नो बिहे नै भएको छैन, अब केटी माग्न जाँदाखेरि हजुरबा भनेर भनिदियो भने त खतमै हुने भयो नि त। हेर त हेर त, फेरि अर्को तनाव आइपऱ्यो। हे तेरिका, के गर्ने होला अब? हे दैव।
यो पानी नि कति बिग्रिन्छ भने, मलाई त बनाउँदा बनाउँदा झेवै लागिसक्यो भने कति बनाउनु के यो पानी नि, जुट्टा टल्काएर। यति भएपछि हुन्छ कि होइन? हिजो कृषिको मान्छेले फोन गरेर वडा अध्यक्षज्यू म आज आउँदैछु भन्थ्यो, होइन? यति बेलासम्म आइपुगेनन् कि त्यो मान्छे चाइनै पुग्यो जुट्टा टल्काएर।
जङ्गलमा धेरै पाइन्छ भन्थ्यो वनतरुल, छँदै छैन त नि।
काका तिमीलाई कस्तो लाग्छ? त्यो कृषिबाट आएको मान्छेले पैसा देला जस्तो लाग्छ? अर्काको कृषि बाली देखाएर नि के पैसा देला नि? खै मलाई चाहिँ दिँदैनन् जस्तो लाग्छ।
अब त्यो कृषिबाट आएको थियो नि त जगल्टे, त्यसले भए चाहिँ दिन्थ्यो केटा। अब अस्ति केरा खान्छु भन्थिस् हेर केटा, त्यो अगामे स्वाट सुब्बा हो कि खुब्बा हो, त्यसको हातमा फोटो पऱ्यो भने चाहिँ केरा होइन केराको बोक्रा पनि खानु पाउँदैन अरे केटा।
यी बाउले मेरा भावना किन नबुझेका होलान्? मैले सुब्बाबालाई कति माया गर्छु भन्ने कुरा यी बाउलाई के थाहा? यी सुब्बाबा बिना म बाँच्न पनि सक्दिनँ र मर्न पनि सक्दिनँ। सुब्बाबा स्याउली भए म ब्याउली, यो डाइलग बाउको अगाडि नहानी भएन। त्यसपछि बाउलाई थाहा हुन्छ छोरी कत्तिको कडा रहेछ भन्ने।
ती सुब्बाबाले मलाई चाहिँ रुपीलाई जस्तो गराए सेकाइदिन्थे। हुन त रुपी पनि त्यस्तै छे, जस्तालाई त्यस्तै ढिलो निस्तायो भने यही हो। अस्ति रिस उठाएर मात्रै हो, टुप्पीमा समाएर घुमाइदिन्छु रे।
ओहो, तपाईँ त यो गाउँको वडा अध्यक्षजी भएन र?
हो त, हजुर को हो नि?
म कृषिबाट फोन गरेको थिएँ नि तपाईँलाई, अझ पाएँ त म।
ए ल ल ठिक छ, बसेरै कुरा गरौँ न।
बसेर कुरा गर्दा भन्दा पनि यो गाउँको पासाङको कृषि बाली रहेछ नि त, त्यसको फोटो लिएको थिएँ, त्यतै गएर कुरा गर्नुपर्छ।
बारीको एक चपेटा नहुने मान्छेको कहाँबाट कृषि बाली हुन्छ? जुट्टा टल्काएर। त्यो चटुरेले कसको बाली देखाएछ? सल्लाह भन्दा नि त्यो जान्न जरुरी छ। लु जाउँ।
यो पैसाको मुख कालो हुन्छ भन्छन्, यो मुख चाहिँ कहाँ हुँदो रहेछ पैसाको? देख्न पाए पनि ब्युटी पार्लरमा लगेर पुरै फेयर लभली लगाएर मेकअप पाउडर लगाएर सेतो न सेतो पारेर लिएर आउँथेँ नि। मुख चाहिँ कहाँ हुन्छ कुनै यसको? यी सुब्बा पनि अचल कहाँ गएछन्? भेट्न पाए पनि यसो आइडिया दिन्थे कि। पैसा नभएको बेला चाहिँ जहिले भेट हुन्छ, पैसा भएको बेलामा भेटै हुँदैन। आइडियाको त फेरि हरामी नै हुने ती बुढा, तर के गर्नु, राम्रो खालको यसो लाग्ने खालको आइडिया केही पनि दिँदैनन्। अब राम्रो राम्रो आइडिया उही मनरूपालाई लगेर दिन्छन्। अब के गर्ने, तनाव छ।
होइन के भएको मलाई? हिँड्दा पनि रूपाको हात समातेर हिँडे जस्तो लाग्छ। अब हिजो बेलुका राति सपनामा सँगै नाचेको देखेर खाटबाट लडेर झन्डै न नाक भाँचिएन। यो बुढेसकालको माया प्रेमले पनि लाने भयो मलाई त। के चाहिँ गरेर त हे दैव, प्रेम नगरौँ, गरौँ गरौँ लाग्छ, गरौँ यस्तै तनाव हुन्छ। तनावै भयो नि छेट।
ल नाम लियो शैतान हाजिर, बुढा त आइपुगे त। ओ हजुरबा, यता हो, यता यता आउनु एकछिन।
किन बोलायो हल्लोडले? जानै पर्यो, के चाहिँ काम रहेछ त त्यस्तो? धेरै दिनपछि भेट भएछ, के चाहिँ काम त भन त, कस्तो काम ल भन, ल भन।
कुरो के भने नि हजुरबा, मसँग अलिकति पैसा छ, यो पैसा चाहिँ केमा लगानी गर्दा राम्रो होला भनेर तपाईँसँग आइडिया लिनु पऱ्यो भनेर के। फेरि तपाईँको त आइडियाको त खानी नै हो फेरि।
ठिक भनिस् रे त, ठिक भनिस्। पहिला म उता खोलाखात बस्दा फेरि कति आइडिया दिन्थेँ, कति दिन्थेँ, कसैको स्वास्नी पहिला गए, कसैले अर्काको स्वास्नी चलाइ ल्याए। भन् तँलाई कस्तो आइडिया चाहियो?
थट, त्यस्तो पनि आइडिया हुन्छ, अर्काको स्वास्नी पहिला लाने, अर्काको बुढी ल्याउने, त्यस्तो पनि आइडिया हो त। मलाई चाहिँ यो पैसा केमा चाहिँ लगानी गर्दा राम्रो होला भनेर चाहिँ त्यस्तो खालको आइडिया चाहियो क्या।
ल ल ठिक छ, यो पैसाको बेटीले त मलाई यहाँ यसो दर्शन गरौँ लक्ष्मी माताको। ले त।
ल
जय लक्ष्मी माता। म निर्दोष बालकलाई, ऊ त बालक होइन किन बुढो होला नि होइन, म बुढोलाई रक्षा गरेर लक्ष्मी माता।
बुढो त हो नि।
अब तँलाई आइडिया, ओइ आइडिया हेर, गोली मार्दै केटा हेर, ऊ हेर त्यो पासाङले कसको के चोराइसक्छ नि, मान्छे धेरै बेला भएको छन्। यो पैसा त नबोक, यो पैसा मै बोक्छु।
म बोक्दिनँ पनि यो पैसा। यो पैसा बोकेदेखि मेरो ल्याम्प फर्केर सपना जहिले बिग्रियो बिग्रियो क्या।
ल हो त ठिक छ, ल जाउँ जाउँ जाउँ।
जाउँ ल जाउँ जाउँ।
ए के को तारा न सारा, दुईपट्टि बङ्क बङ्क उठेर देखाइदियो आकाशको तारा। बाजेको श्राद्ध, बाउको बिहे, म आफ्नै बिहे पनि देखाइदियो।
बाबा बिना म बाँच्न पनि सक्दिनँ र मर्न पनि सक्दिनँ। सुब्बाबा स्याउली भए म बेहुली।
अब म मरिदिन्छु। कता छ भिर? भिरबाटै हाम फलेर मर्ने हो, जुट्टा टल्काएर।
एक्सन भइसकेको। यो पाठा पनि म जस्तै भयो। यसको पनि पहिला लपरेको थियो, के गर्ने, म जस्तै भयो।
होइन ए काका, यो मध्याह्न 12 बजेको घाममा के बच्चा पाउन आँटेको आइमाई जसरी झोक्राएर बसेको? कि दिन आए मान्छे बोलाम?
तर यो पैसा चाहिँ केमा लगानी गर्दा ठिक होला? फेरि यो कुहिएको दिमागमा केही छिर्दैन क्या आइडिया। हेत्तेरिका हो।
मार्ने भन्दा गयो पिसाबले भाग्नै पर्यो, छोडे फेरि बाटो।
होइन, यो के हो? कसको बारीको फोटो देखाइसक्यो त? ल देखा त, देखा त।
वडा अध्यक्ष शान्त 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 हुनु।
गार्डन गार्डन।
होइन, यो के पारा के त तिम्रो? यो कसको बारी देखाइस्? खै देखा त, तेरो बारी भने खै टटाल।
के हो के भन्नु भन न केटा।
के हो?
पछाडि केटाहरू बोल भनेको यार सुशान्त।
पछाडि केटाहरू यता उता यसो झगडा बेला यसो गर्ने